हामी यूहन्ना रचित सुसमाचार 2 अध्यायको 1 देखि 11 सम्म हामी हेर्नेछौँ। गर्नुभएको के हो त? यो पहिलो चमत्कार। उहाँ मानव शरीर, मानव अवतार आएर जब उहाँले मिराकल गर्नुभएको यो पहिलो हो, जो चाहिँ विवाह भोजमा गरिएको थियो। बुझ्नुभयो? विवाह भोजमा गर्नुभएको मिराकल थियो। अब कुरो आउँ विवाहको कुरा। विवाह उत्पत्ति कालदेखि नै परमेश्वरले, उत्पत्तिको पुस्तकदेखि नै तपाईँले हेर्नुभयो भने तपाईँले विवाहका कुराहरू, the design of God, परमेश्वरको यो डिजाइन हो, परमेश्वरको यो कभनेन्ट हो। त्यसै कारण परमेश्वरले के गर्नुभयो, उत्पत्तिको किताबलाई हेर्ने हो भने फर्स्टमा is a design companionship, यानि कि परमेश्वरले यसरी डिजाइन गर्नुभयो कि उहाँको त्यो प्रेम चाहिँ झल्किएको छ। किनभने उत्पत्तिको किताबमा हाम्रै स्वरूपमा, हाम्रै प्रतिरूपमा के बनाउनु भयो? आदमलाई बनाउनु भयो, हो किन? यसको मतलब आदमलाई बनाइसकेपछि हब्बालाई पनि उहाँको करङबाट बनाइसकेपछि is a design, is a companionship हो यो, जसमा चाहिँ दुई जोडीहरू एक आपसमा भइरहन्छन् र एउटा परिवार भएर आफ्नो जीवनलाई अगाडि बढाउनेछन् भन्ने कुरा उत्पत्तिको पुस्तकमा नै परमेश्वरले म्यारेजको डिजाइनलाई क्रिएट गरिसकेपछि अनि उहाँले नयाँ करारमा मानवको अवतार हुने बित्तिकै भने अब सेवकाईको पहिलो चरणमा उहाँले गर्नुभएको मिराकल पनि विवाह भोजमै थियो। यसो सेन्स लगाउँ हामी, पवित्र आत्मालाई हामी सोधौँ, पवित्र आत्माले तपाईँहरूलाई भन्नुहुन्छ यो कुराहरू। म्यारेज एउटा डिजाइन कम्पेनियनसिप थियो अब भने त्यसपछि आएर उहाँले गर्नुभएको मिराकल पनि के थियो? विवाह भोजमै थियो। त्यो विवाह भोजमा उहाँले चाहिँ के गर्न चाहनुहुन्छ भने चाहिँ is a divine union है। जब हामीलाई चाहिँ आत्मिक एउटा उनीहरूको बीचमा सम्बन्ध रहोस्, जुन सम्बन्ध चाहिँ उहाँले चाहिँ पहिला बनाउँदा आदम र हब्बा बनाउनु भयो र त्यो प्रेम हालिदिनु भयो ताकि त्यो प्रेम चाहिँ हाम्रो अनुहार हामी जस्तो सेम उहाँ जस्तै बन्यौँ र त्यो प्रेम हालिदिइसकेपछि अब आएर चाहिँ उहाँ चाहिँ के हुनुभयो? इन the mist, बुढा र बुढी, श्रीमान र श्रीमतीको बीचमा उहाँ रहनुभयो है। त्यसको मतलब चाहिँ उहाँले त्यो कभर्नेन्ट यानि कि करार बाँध्नु भएको छ। किनभने तीन सुताले बाँधेको डोरी कस्तो हुन्छ? डर हुन्छ, बलियो हुन्छ, हो किन? तीन सुता, केटा अनि केटी, श्रीमान र श्रीमती अनि बीचमा प्रभु येशू ख्रिस्ट। त्यो भएकोले चाहिँ डिभाइन युनियन छ त्यसमा। अब त्यसपछि यस बाइबलको अन्तिम पुस्तकमा जानुहोस्, प्रकाशको पुस्तकमा उहाँले यही विषयमा, म्यारेजकै विषयमा भन्नुभएको छ, is an final union of God and the people that fulfillment of God's redemptive plan and relationship. परमेश्वर के को लागि आउनुभयो संसारमा भन्दाखेरि उद्धार गर्नका लागि। हामी पापमा फसेको थियौँ अनि त्यो पापबाट उहाँले निकाल्नका लागि रिडेम्पटिभ प्लान थियो, उद्धारका योजना थियो र पिताले आफ्नो पुत्रलाई पठाउनु भयो यूहन्ना 3:16 अनुसार। त्यसकारण यूहन्ना 3:16 अनुसार यस संसारलाई परमेश्वरले प्रेम गर्नुभयो अनि उहाँले आफ्नो एकलौते पुत्रले बाँकी राख्नु भएन, एकलौते पुत्रलाई पठाउनु भयो ताकि उहाँमाथि विश्वास गर्नेले अनन्त जीवन पाओस्। त्यो रिडेम्पटिभ प्लानहरू चाहिँ अब गएर चाहिँ प्रकाशको पुस्तकमा हामी कस्तो दुलै हुनुपर्छ? हिजो मात्रै बाइबल स्टडीमा मैले पढाएको थिएँ, दुई किसिमको दुलै हुन्छ। एउटा दुलै हुन्छ नयाँ यरूशलेम जस्तो सिँगारिएको, अर्को हुन्छ के चाहिँ कुन सहर थियो? बेबिलोन। बेबिलोनको सहर कस्तो हुन्छ? आफ्नो शरीर बेच्ने। बेबिलोनको सहर कस्तो हुन्छ? वेश्यावृत्तिको। यो चाहिँ परमेश्वरले चाहनु भएको म्यारेज होइन, नयाँ यरूशलेम जस्तो। त्यो भएकोले गर्दाखेरि जहिले पनि हामीले बुझ्नुपर्छ म्यारेज भन्ने कुराहरू, विवाह भन्ने कुरा चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि एपिसीको के पुस्तकमा लेखेको छ, क्राइस्ट एन्ड the church. अब हामी दुलै हो, हामी चर्च चाहिँ के हो त? दुलै हो। अनि उहाँ दुलै। त्यही भएर कानासँगको विवाह भोजमा हामीले कुरा गर्दै जाँदाखेरि चाहिँ त्यो विवाह भोजमै उहाँले मिराकल किन गर्नुभयो भन्ने कुराहरू कहिलेकाहीँ मेरो मनमा पनि आउँछ यो कुराहरू। अनि विवाह भोजबाटै सुरु गर्नुभयो उहाँले त्यो मिराकल। अनि येशू ख्रिस्ट र चर्च, येशू दुला हुनुहुन्छ, हामी के हो त? दुलै हो। त्यो दुलै चाहिँ कस्तो दुलै चाहिँ भन्दाखेरि चाउरी नपरेको लेखिएको छ एपिसीको 5 चाउरी नपरेको दुलै उहाँले लिन आउनुहुनेछ। आमेन। आउनुहोस् हामी पढौँ काना सहरको विवाह भोजमा। काना सहरको विवाह भोजमा के हुन्छ भन्दाखेरि उहाँलाई इन्भाइट गरेको हुन्छ। इन्भाइट गर्दाखेरि त यहुदी परम्परा अनुसार त त्यहाँ त दाखमद्य मजाले पिएर नाचगान, एक दिनको कहाँ भोज हुन्छ, 6-7 दिनको भोज हुन्छ, नाच्दै गाउँदै दाखमद्य पिउँदै है मजा गरिरहेको हुन्छ। तर बिचमा दाखमद्य सिद्धिन्छ। दाखमद्य सिद्धिने बित्तिकै के हुन्छ त्यहाँ? अब त्यहाँ बेइज्जत हुने हो, आँखा देखाउनु हो, मुख कसरी देखाउनु, दाखमद्य सिद्धिसक्यो, कहाँबाट ल्याउने, के गर्ने, आपत पर्न थाल्यो। त्यसपछि येशूकी आमाले के भन्नुहुन्छ, दाखमद्य सिद्धिएको छ, चेलालाई भन्नुहुन्छ जाऊ येशूले जे भन्नुहुन्छ त्यसै गर। यहाँ बुझ्नुपर्ने कुरा, येशूले जे भन्नुहुँदैछ त्यसै गर। कुरो बुझ्नुभयो? त्यो भएकोले मिराकल गरेको छ नि, यो फर्स्ट टाइम हो। अनि येशूको आमा पनि हुनुहुन्थ्यो, येशू पनि हुनुहुन्थ्यो, अनि येशूको चेला पनि थिए। अब येशूको आमाले थाहा पाइहाले त्यहाँ दाखमद्य छैन, अनि चेलालाई बोलाउँछ, दाखमद्य सिद्धियो, अब येशूले जे भन्छ त्यही गर्नु भनेपछि 6वटा घ्याम्पा खाली हुन्छ, 6वटा घ्याम्पामा येशूले भन्नुहुन्छ पानी भर। जब पानी भरिसकेपछि, त्यो घ्याम्पामा पानी भरिसकेपछि त्यो मिराकल हुन्छ, केमा? दाखमद्य परिणत हुन्छ। दाखमद्य कस्तो परिणत भयो भन्दाखेरि पहिला खाँदै गरेको दाखमद्य मिठो थियो, अझ त्यो परिणत भएको घ्याम्पाबाट आएको त्यो मिराकल भएर भएको त्यो दाखमद्य अझ मिठो हुन्छ। कसरी थाहा पाइन्छ? त्यहाँको मुखियाले गवाई दिन्छ। त्यो मुखियाले भन्छ 8 पदमा, अलिकति उघाएर भोजका मुखियाकहाँ लैजाऊ, तिमीलाई सो लग। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे, सो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिमीलाई थाहा थिएन, तर पानी भर्ने चाकरले भने थाहा थियो। तब भोजका मुखियाले दुलालाई बोलाएर भन्छ 10 पदमा, हरेक मानिसले पहिले असल दाखमद्य टक्र्याउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखिदिएका छौ। जुसको बोतल अब सिद्धिसकेको हुन्छ, पानी हालेर राखिदियो, लगाइदिएपछि के हुन्छ? पहिला खाने जुस जति मिठो हुन्छ अनि पछि पानी हालेपछि कमसल हुन्छ कि हुँदैन? तर यहाँ त के भएको छ भन्दा त्योभन्दा पनि बढ्ता, त्योभन्दा बढ्ता मिठो कुराहरू त्यहाँ भोजको मुखियाले एनाउन्स गरिसकेपछि, त्यो मिराकल देखिसकेपछि नि, अनि भोजमा भएको जति पनि आएको हुन्छन् पाहुनाहरू, उनीहरूले मजाले मिठो मानेर खान्छन् अनि त्यो विवाह भोज सम्पन्न हुन्छ। सबैभन्दा ठुलो कुरो परमेश्वर उपस्थित हुनुहुन्थ्यो। त्यहाँ लेखिएको छ परमेश्वर उपस्थित। तपाईँ अनि हाम्रो जीवनमा मिराकल चाहनुहुन्छ भने नि परमेश्वरको उपस्थिति जरुरी छ। आमेन। अब हामी पढौँ पहिलो पद। तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो। कसैले उत्पत्ति 22:4 पढिदिउँ त।
तेस्रो दिन अब्रामले हेर्दा टाढामा त्यो ठाउँ देखे।
तेस्रो दिन देख्दा त्यो ठाउँ अब्रामले ठाउँ देखे।
टाढामा त्यो ठाउँ देखे।
धन्यवाद नानीलाई। यो सुरुवातै तेस्रो दिनदेखि सुरु भएको छ। अब तेस्रो दिन के हो अब हेर्नुहोस् है। तेस्रो दिन भनेको चाहिँ is an revelation, प्रकटी गर्ने दिनहरू, प्रकटी गर्ने दिन, is a divine action. तेस्रो दिन प्रभु येशू ख्रिस्ट कति दिनपछि बौरी उठ्नुभयो?
3 दिन।
3 दिनपछि। Is a divine action, अलौकिक कार्य गर्ने दिन। It's an revelation, प्रकटीकरण देखाउने। येशू ख्रिस्ट मर्यो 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 त गाडेको छ, थाहा छ सबैलाई, रुवाबासी चलिरहेको छ, रुवाबासी। 3 दिनपछि सट्टै उठिहाल्नु भयो। प्रकटीकरण दिन जस्तो छ त्यस्तै उठ्नु भएको छ, जस्तो छ उहाँले आफ्नो मृत्युलाई पनि जितेर पुनरुत्थानको शक्तिद्वारा बौरी उठ्दाखेरि सबैले देखेको प्रकटीकरण दिन। प्रकटीकरण भने प्रकट गर्ने, देखिने। हाम्रो जीवनमा नि प्रकटीकरण हुनु पर्यो। इसाईको जीवन कस्तो हुनु पर्यो? प्रकटीकरण हुनु पर्यो। यहाँ भनेर बोलेर अनि हामीले बाइबल पढेर मात्रै हुँदैन, प्रकटीकरण हुनु पर्यो, प्रकट हुनु पर्यो। तपाईँलाई हेर्दाखेरि येशू देखिनु पर्यो। त्यसै कारण यो तेस्रो दिन गालिलको काना नगरमा तेस्रो दिन भनेको छ। अब यो जेनेसिस 22:4 मा लेखेको छ, तेस्रो दिन अब्रामले त्यो के गर्छ, बलि गर्ने ठाउँ देखे। कसको बलि गर्ने?
इसहाकको। त्यहाँ पनि तेस्रै दिन लेखेको छ। यसको मतलब यो हो, is an resurrection and सब्स्टिट्युसनको लागि हो। परमेश्वरले अब के गर्नुहुन्छ? बलि दे भनिसकेपछि उहाँको विश्वासको जाँच पनि हुँदैछ। आफ्नै छोरालाई मार्नुपर्ने, आफ्नै छोरालाई के गर्नुपर्ने? भोग दिनुपर्ने, के अरे बलि दिनुपर्ने। तर परमेश्वरले त्यो डाँडामा तेस्रो दिन त्यो डाँडामा चाहिँ उहाँले के गर्नुहुन्छ? अब त्यो बलि नदिएर अरू कुरा जुटाउने दिन। It's an के भनेको छ? The foreshadow, जुन कुरा प्रभुले सिकाउनु देखाउनु हुँदैछ, it's an resurrection and the substitution. जुटाउने परमेश्वर आफ्नो छोरा मार्न दिनु भएन। हतियार उठाए अब्रामले, अब मार्ने भनेर उठाएर हानिसकेको आवाज आउँछ अनि रोक्छ, अनि छोरा मर्न दिँदैन। त्यसको साटोमा अरू नै मार्नुहुन्छ, जनावर मार्नुहुन्छ। It's an substitution. त्यही कुरा येशू क्रिस्टले पनि आज हामी हाम्रो पापको निम्ति हामी बलि जानुपर्नेमा को जानुभयो? येशू क्रिस्ट। त्यसको बदलीमा सब्स्टिट्युट। तपाईँलाई थाहा छ नि, फुटबल खेल्नुपर्छ नि, तपाईँले सब्स्टिट्युट हाल्छ नि, तपाईँ गल्नुभयो, थाक्नुभयो, चोट लाग्यो भने अर्को सब्स्टिट्युट हाल्छ उसको साटोमा। त्यसै कारण परमेश्वरले तेस्रो दिनको बारे बताउनु हुँदैछ। It's an fulfillment, it's an divine action, it's an रेभलेसनको कुराहरू। तपाईँले के अरे प्रस्थानको किताब 19, प्रस्थानको 19:10 र 11 पढ्न सक्नुहुन्छ तपाईँलाई।
परमप्रभुले मोशालाई भन्नुभयो, मानिसहरू कहाँ गएर तिनीहरूलाई आज र भोलि शुद्ध गर। तिनीहरूले आफआफ्ना लुगा धोउन्।
19:10-11 होइन, 19,
तिनीहरूले आफआफ्ना लुगा धोउन् र तेस्रो दिन
तेस्रो दिन, भेरी गुड। अनि
सिनै पर्वतमा सबै मानिसहरूका आँखाकै सामुन्ने परमप्रभु आउनुहुनेछ।
आउनुहुनेछ तेस्रो दिन सिनै पर्वतमै परमेश्वर के गर्नुहुनेछ? आउनुहुनेछ। प्रकटी गर्ने दिन, प्रकटीकरण गर्ने दिन परमेश्वर खुद स्वयं देखा पर्नुहुनेछ। Is an third day, यानि कि तेस्रो दिन। बाइबल पढ्दै जाँदाखेरि यूहन्नाको दोस्रो अध्याय पढ्दै जाँदाखेरि तेस्रो दिन गलिलमा, यो तेस्रो दिन चाहिँ के हो त भन्दाखेरि चाहिँ is a divine action, अलौकिक कार्य गर्ने दिन, यानि कि is a revelation, प्रकटीकरण गर्ने दिन हो। जुन प्रकट चाहिँ मोसालाई भन्नुभएको सबैलाई भेला गर, सिनै पर्वतमा अब म आउँदैछु, त्यतिखेर सबैले परमेश्वरलाई देख्नेछ। देख्नुभयो? तेस्रो दिन। योना, अब एकपल्ट नरहोस्, योना 1:17 के भनेको छ? योना भनेको भाग्ने, निनिवे सहरमा जानु पनि टार्ससतिर भाग्ने योना। योना के गर्छ? जब आज्ञाकारी नभएर टार्ससतिर भाग्दाखेरि के भएको छ? समुद्रमा फ्याँकिदिन्छ, हो कि न? अब धेरै बुथमा नजाउँ, समुद्रमा फ्याँकिदिन्छ, किनभने त्यहाँ जहाज हल्लिन्छ है, पुरा हल्लिसकेपछि के गर्नु त? फ्याँकिदिने भन्छ, फ्याँकिदिन्छ। फ्याँकिदिएपछि समुद्र त मर्छ। त्यहाँ पनि 3 दिनसम्म त्यसलाई डेलिभर गर्नका लागि माछा पठाउनु भयो प्रभुले। माछा पठाइसकेपछि माछाले के गर्छ? उसलाई लिन्छ। 3 दिन 3 रात माछाको पेटमा हुन्छ, मर्दैन। तर यदि त्यो समुद्रमा फ्याँकिएको भए के हुन्थ्यो? त्यो समुद्रको पानीमा फ्याँकिएको भए के हुन्थ्यो? त्यो परेको भए डुबेर मर्थ्यो। एउटा माछाले त परमेश्वरको आज्ञा मान्छ भने हामी त मनुष्य हो नि, हो कि? हामी त उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा बनाएको हामी व्यक्ति हो कि? त्यो भएकोले गर्दा 3 दिन 3 रातसम्म माछाको पेटमा सन्चै सुविस्थाइ राख्नु भएको छ, मर्न दिनु भएन। तर त्यही माछालाई परमेश्वरले के भन्नुभयो? 3 दिनपछि उकेल भनेपछि त्यहाँ लेखेको छ बाइबलमा योना किताब, ओभानो जमिनमा उकेले भनेको छ। ओभानो जमिनमा हेरेर नमरोस् भनेर मिठो ठाउँमा, गिटी भएको ठाउँमा, ढुङ्गा भएको ठाउँमा भ्यात्तै निकालेको होइन, परमेश्वरको आज्ञा हो। त्यो माछाले पनि मान्दछ। त्यहाँ लेखेको छ ओभानो ठाउँमा उसले ओकेले। कति मिठो गरी भनेछ। मलाई माछा हो भने त म साँच्चै रिस उठेर मैले ढुङ्गा भएको गिटी भएको ठाउँमा टाउको फुट्ने गरी ओकुलिदिन्थेँ, होइन? तर आज्ञाकारी जस्तो हुँदैन, त्यो त जबरजस्ती भयो। त्यो आज्ञाकारी चाहिँ 3 दिन कुरा। त्यसै कारण यो 3 एस्तरको किताब 5:1 कसैले पढिदिनु? एस्तरको किताब 5:1
तेस्रो दिन एस्टरले आफ्नो राजकीय पोसाक पहिरिन् र राजमहलको भित्री आँगनमा उभिरहिन्। राजा चाहिँ सिंहासनमा बसेर मूल ढोकातिर फर्केका थिए।
2 पढ्नु त, त्यसपछि
दुईमा यसरी लेखेको छ, जब राजाले एस्टर रानी।
आँगनमा उभिरहेकी देखे।
देखे,
तब राजाको निगाह तिनीमाथि भयो र आफ्नो साथमा लिइराखेको सुनको राजदण्ड उनले तिनीतिर पसारे। तब अघि बढेर एस्टरले राजदण्डको टुप्पालाई छोइन्।
छोइन्। धन्यवाद। यतिमा तेस्रो दिन भनेको छ। तेस्रो दिनपछि एस्तरले के गरेको छ भन्दाखेरि राजाको अगाडि आफ्नो जातिलाई बचाउन, रानी एस्तरले आफ्नो जातिलाई बचाउनको लागि राजा कहाँ बिन्ती लिएर गएकी थिए। तेस्रो दिन अघि मैले भनिहालेँ, प्रकटीकरण गर्ने दिन हो। It's a divine work. जब हामी कुनै कार्य गरेको छ, यहाँ एस्तरले तेस्रो दिन पछि गएको छ अनि तेस्रो दिनमा गएको छ अनि भनेको छ that Esther goes before the king to intercede for her people. आफ्नो जातिलाई बचाउनको लागि, आफ्नो वंशजलाई बचाउनको लागि, आफ्नो मान्छेलाई बचाउनको लागि रानी एस्तर राजा कहाँ बिन्ती लिएर गएको छ। एस्तरको कहानी हामीलाई थाहा छ, अरू बाँकी हो कि न? यो तेस्रो भन्ने अर्थ बुझ्नुभयो तपाईँहरूले? तेस्रो के रहेछ भन्ने कुरा? यस। त्यसपछि तेस्रो दिन गालिलको काना सहर नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्ताएको थियो। अनि दागमत्त सिद्धेपछि येशूकी आमाले उनलाई भने, तिनीहरूसित दागमत्त छैन। यहाँ सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि येशू निम्ताइएको थियो। जब येशूलाई आफ्नो जीवनमा निम्ताइन्छ नि, मानिसले त्यो आनन्द र जुन इच्छा लाग्छ त्यो कुराहरू उसले पुरा गर्दै जान्छ। हाम्रो जीवनमा प्रार्थनाहरू सुनवाई हुँदैन। हाम्रो जीवनमा भनेको जस्तो किन हुँदैन थाहा छ? किनकि हामीले परमेश्वरलाई निम्ताएकै छैनौँ। हामी सो कल्ड क्रिस्चियन मात्रै भएको छौँ। सो कल्ड क्रिस्चियन, किनभने म चर्च जानुपर्छ, म चर्चमा हाजिरी दिनुपर्छ भन्ने मात्रै हो। तर वास्तवमा जिजसलाई इन्भाइट गर्ने कहाँ छ? यो प्रकाशको पुस्तक छैन एउटा, के अरे ढकढकाउँछु भन्ने कुनमा लेखेको छ? हजुर, 3:20 पढ्नुहोस् त कसैले। Behold, I stand at the door and knock.
हेर, म ढोकामा उभिएर ढकढकाउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसकहाँ भित्र पस्नेछु
ढोका खोलिदियो भने म त्यसभित्र पस्नेछु। अनि
र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ।
आमेन। मैले के भन्नु खोजेको भने जीसस वाज इन्भाइटेड। करकापमा तानेर ल्याएको छैन, उहाँले खुला हृदयले के गरेछ? इन्भाइट गरेको छ। यहाँ पनि प्रकाश 3:20 मा हेऱ्यो भने behold I stand at the door and knock, यानि कि म ढोकामा उभिएर ढकढकाउँछु, कसैले ढोका खोलिदियो भने, यानि कि खोल्नुपर्छ हामीले। ओपन गर्ने काम हाम्रो हो, येशूको होइन। येशू अलरेडी ढोकामा हुनुहुन्छ। कहाँ हुनुहुन्छ? ढोकामा हुनुहुन्छ। खोल्ने काम चाहिँ अब हाम्रो काम हो। त्यो भएकोले गर्दाखेरि it's your turn to invite Jesus. त्यसै कारण परमेश्वरले भन्छ, behold I stand at the door and knock. म त ढोकामा उभिएको छु नि, म त नक गरेको छु। एउटा कुरो याद छ, तपाईँले प्रार्थना गर्दा के भन्नुहुन्छ? प्रभु मलाई कहिले नछोड्नुहोस्, प्रभु मलाई कहिले नछोड्नु। It's wrong statement, it's wrong statement. आफै भन्नुहोस् त किन होला? हामी पो छोड्छौँ त। अनि हामी चाहिँ भन्छ प्रभु चाहिँ कसुर, प्रभुलाई चाहिँ हामीले चोर डाका नै बनाइसक्यौँ, छोड्ने वही हो, धोका दिने वही हो भने जस्तै। मलाई नछोड्नुहोस् भने चाहिँ पक्कै पनि भागेर भाग्दो रहेछ नि त मान्छे त, हो कि होइन? त्यसै प्रार्थना गर्दै मलाई नछोड्नुहोस् प्रभु भन्छ। बाबा हामी पो छोड्दैछौँ त, उसले कसले छोडेको छ? त्यसै कारण प्रभुले भन्नुहुन्छ, behold I stand at the door and the knock. म त त्यहाँ उभिरहेको छु नि, तिमीले पो मलाई छोड्छ, मलाई नछोड नछोड भने सुन्ने मान्छेले के भन्छ? यो येशू त साह्रै फटामा रहेछ भन्छ। कुरो बुझ्नु भएन? यो स्टेटमेन्ट रङ हो। त्यसै कारण यो प्रार्थना कहिले नगर्नुहोस्। प्रभु म तुच्छ छु, मैले तपाईँलाई मन दुखाएको छु, मैले छोडेको छु तपाईँलाई, मैले जानिनँ तपाईँको बारेमा, तर अहिले मैले बुझेको छु, पवित्र आत्माले मलाई सिकाएको छ, म तपाईँको नजिक आउन चाहन्छु, होइन? म तपाईँको नजिक, पवित्र आत्मा तपाईँ आउनुहोस् है, किन उहाँ आइसकेको छ। हामीले उल्टो स्टेटमेन्ट गर्छौँ क्या, यही कारणले गर्दाखेरि हाम्रो प्रार्थना सुन्नुै हुँदैन।
त्यसै कारण आजदेखि नभनौँ प्रभु तपाईँ नछोड्नुहोस्, पवित्र आत्मा म कहाँ आउनु? अरे पवित्र आत्मा म कहाँ किन नआउने, आइसकेको छ नि। When you accept the Jesus, जुन दिन प्रभुलाई तपाईँले एक्सेप्ट गर्नुभएछ, पवित्र आत्मा अलरेडी तपाईँमा हुनुहुन्छ नि। त्यो पवित्र आत्मा आउनुहोस् भनिरहनु पर्दैन, He is already there. पहिला पुरानो करारमा पो तपाईँले पाप गर्नुहुँदा पवित्र आत्मा छोडेर जान्छ, अहिले छोड्नु हुँदैन, उहाँ तपाईँसँगै छ। यस्ता कुराहरू याद गर्नुपर्छ, जुन कुरा चाहिँ आज येशूलाई इन्भाइट गरिसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ आज हामी मानवको लागि चाहिँ चाहिने आनन्द र इच्छा पूर्ति उहाँले गर्नुहुन्छ। आमेन। किनभने उहाँलाई हामीले इन्भाइट गरेको छौँ। कुरो बुझ्नुभयो? त्यो भएकोले काना सहरको विवाह भोजमा चमत्कार हुनु उहाँलाई इन्भिटेसन भएको कारणले भएको हो। तेस्रोमा, चौथो, येशूले भन्नुभयो हे नारी। अब आमाले चाहिँ के भन्नु, येशूको आमाले भन्नुभयो तिमीसित दाखमद्य छैन, के गर्ने त हौ भनेर सोध्नुभयो। येशूले भन्नुभयो हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। यसो सोच्यो भने कस्तो बोली हो यो येशूको जस्तो लाग्दैन? आमाले के भन्नुभएको त येशूको आमाले, दाखमद्य सिद्धे गरेछ नानी बाबु होइन, गएर यसो भनेपछि यहाँ प्रभुले के भन्नुभयो, हे नारी मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अहिलेसम्म आएको छैन। यो भन्नुको अर्थ के हो त भन्दाखेरि हेभन्स टाइम टेबल, स्वर्गीय टाइम टेबल नि हामी मानिसले भनेको आधारमा हुँदैन। कुरो बुझ्नुभयो? कतिखेर चमत्कार गर्नुपर्छ, कतिखेर दिनुपर्छ, कतिखेर आशिष दिनुपर्छ, कतिखेर अभिषेक गर्नुपर्छ, कतिखेर के गर्नुपर्छ भन्ने कुराहरू हाम्रो करकाप, हाम्रो हल्लाइले, हाम्रो जबरजस्तीले हुँदैन। यो डिभाइन हो, यो अलौकिक हो, यो स्वर्गीय हो। त्यसै कारण miracle do not come on divine, sorry, do not come on demand, they come on divine desire. यानि कि अलौकिक शक्तिहरू जति पनि परमेश्वरले काम गर्नुहुन्छ त्यो तपाईँको जबरजस्तीमा हुँदैन, परमेश्वरले आफै तपाईँलाई गर्दै जानुहुन्छ। तपाईँको करकापमा, तपाईँको भनाइमा अनि तपाईँको जबरजस्तीमा हुने छैन। The father's timing, यानि कि पिताको आफ्नो समय छ, सबैको आफ्नो समय छ कि छैन? रुनु पनि समय छ, कटनी गर्ने पनि समय छ, हाँसोको समय हामीले पढेको छौँ। त्यो समयमा चाहिँ उहाँले दिनुहुन्छ। त्यसै कारण यो भन्ने कुरामा चाहिँ त्यति रुड भएको होइन, तर समय आउँछ भनेर हे नारी भनेर भन्नुभएको छ। त्यसपछि अब यहुदीले शुद्धि हुने प्रथाको निम्ति त्यहाँ 100 लिटर अटाउने ढुङ्गाको बडा घ्याम्पाहरू राखेको थियो। यसले तिनलाई भन्नुभयो घ्याम्पाहरूले पानी भर। तिनीहरूले घ्याम्पाको मुख समेत पानी भरेको थियो। घ्याम्पा 6वटा जार, 6वटा घ्याम्पा 100-100 लिटर अटाउने घ्याम्पा खाली भएको थियो। 6वटा घ्याम्पाको मतलब के हो? 6वटा घ्याम्पाको मतलब it's a human imperfect. 7 भनेको के हो? पर्फेक्ट हो। 7 भनेको के हो? पर्फेक्ट हो। बाइबल अनुसार यदि 7 भनेको 7 अङ्क भनेको चाहिँ पर्फेक्ट हो। 6 चाहिँ के हो त भन्दाखेरि it's a human imperfect. तपाईँलाई याद छ एक दिन सामरी स्त्रीले कतिजना श्रीमान पो भन्छ? 5वटा भइसकेको हो, अहिले तिमीसँग बस्दै गरे छैटौँ भनेको छ। मैले आत्मिक बुझाइ गर्दैछु है। के भन्छ भने तिमी अहिले 5वटा बुढा फेरिसक्यौ, अहिले बस्दै गरेको छैटौँ भनेर भनेपछि त ओहो म त कस्तो जान्ने पो रहेछ त भनेपछि येशूलाई भन्छ कि भन्दैन? जब येशू पाइसकेपछि कतिवटा बुढा भयो? 7वटा। कुन आधारले भने? हामी मण्डली के हो? दुलै हो। उहाँ के हो? दुला हो। The 7 is a perfect number. 7 is a perfect number. त्यो भएकोले गर्दाखेरि छैटौँसँग त बसिरहेको छ उसको बुढा, तर आत्मिक रूपमा मैले भन्दैछु सातौँ अब येशूलाई भेटे। इन्काउन्टर इन the well, यानि कुवामा इन्काउन्टर भएको थियो, जम्का भेट भएको थियो येशूसँग सामरी स्त्री। किनभने यहुदीले सामरी भनेको तल्लो जात, नछुने जात, अनि यहुदीहरू यसो घुमेर जान्थे। 2 घन्टा लाग्नुपर्ने बाटो 5 घन्टा लगाएर येशू सिधै जानुभयो। अनि त्यो कुवा मध्याह्नको टाइम थियो, दिउँसोको टाइम थियो, दिउँसो सामरी स्त्रीसँग भेट भयो। किनभने सामरी स्त्री दिउँसो आउँथ्यो। पानी भर्न कहिले आइन्छ? या त बिहान या त बेलुका। बिहान र बेलुका आयो भने छुइन्छ, जात गइहाल्छ।
भनेर चाहिँ सामरी स्त्री लुकी लुकी कसैको नछोस् भनेर चाहिँ मध्याह्नको टाइममा, बाइबलमा हेर्नुहोस्, मध्याह्नको टाइममा पानी भरेर आउँदाखेरि येशूसँग इन्काउन्टर। जब येशूसँग इन्काउन्टर भयो उसको जीवन परिवर्तन भयो। थाहा छ, जीवन परिवर्तन भएको छ। त्यसपछि त्यो आइमाईले के गरेछ, घ्याम्पा छोडेर गाउँतिर पसेर येशूको बारे सुनाएको छ। अनि बाइबलले लेखेको छ येशूको बारे सुनाएर धेरैजनालाई विश्वासी बनाएको छ। आमेन। कतिवटा बुढा अरे? 6। नेपालमा के भन्छ 6वटा बुढा हुनेलाई? बेसिया। बेसियाको कुरा सुन्छ कसैले? कसैले सुन्छ? सुन्दैन। हो नि त मानिसले। यसले भने कि आज मैले मसिया भेटेँ, मैले येशूलाई भेटेँ, यो बेसियाले के भन्ला भन्छ, हो कि होइन? माफ गर्नु, म यो वर्ड युज गरेँ। तर आज त्यो स्त्रीले सबै कुरा छोडेर, इम्पोर्टेन्ट पानी थियो, पानी लिन आएको स्त्रीले पानीको गाग्रो नै छोडेर उसले येशूको बारे सुनाउनु पसेको छ। मैले मसिया भेटेँ, मेरो मनको कुरा जान्ने एउटा मसिया मैले भेटेको छु भनेर सुनाउँदै आउँदा त्यहाँ सबैजना प्रायः सबैलाई विश्वासमा ल्याएको छ। भनेपछि सुसमाचार गोस्पलिङ भन्ने कुरा नि अहिले भर्खर हरिजीले भन्नु, कहाँबाट सुन्नुभयो त? हिन्दूको मुखबाट। भनेपछि क्रिस्चियनिटी यानि कि गोस्पल हामीले गर्नुपर्छ, उहाँको सुसमाचार बाँड्नुपर्छ भन्ने कुराहरू। त्यो स्त्रीले जब बाँड्दाखेरि सबैजना प्रभुमा आएको कुरा हामी थाहा पाउँछौँ। यहाँ पनि जब मिराकल हुन्छ, मिराकल कसरी हुन्छ त भन्दाखेरि त्यहाँभित्र एउटा रहस्य छ, जुन रहस्य चाहिँ के लेखेको छ कि येशूले जे जे भने त्यो त्यो गरे। कहाँ लेखेको छ? 7 पदमा येशूले तिनलाई भन्नुभयो, घ्याम्पाले पानी भर, तिमीहरूले घ्याम्पाको मुखसम्म पानी भरिदिए। It's an total obedience. तपाईँ अनि हाम्रो जीवनमा आशिष आउनु छ भने there should be a total obedience. पार्सियलले काम चल्दैन। तपाईँको अलिकति इमान्दारिताले हुँदैन, अलिकति आज्ञाकारिताले हुँदैन, तपाईँले टोटल 100% ओबिडियन्स हुनुपर्छ। स्टोरी अफ साउल, साउल राजाको स्टोरी तपाईँलाई थाहा छ? गएर सबै दुश्मनलाई मारिदिनु भनेको उसले त ठुल्ठुलै भेडाहरू गोरुहरू के गर्न, मोमो कचेला सोरमा खाना ल्याएको रहेछ। तर प्रभुले भन्छ टोटली मारिदिनु दुश्मनका गाई बस्तु नानी आइमे केटा केटी सबै मारिदिनु भनेको छ। It's my order. तर उसले के गर्छ, सबै मारिदिए, तर मोटा मोटा पशुहरू, चाख लाग्दा पशुहरू, त्यो बिरयानी खान होला, त्यसपछि आएर मारेर त्यहाँबाट सुकुटी बनाउनु होला, लिएर आउँछ। अनि पछि उसको मृत्यु पनि सैनिकको तरवार थुतेर मर्छ। त्यसको मृत्यु भयानक हुन्छ। मैले भन्नु खोजेको त्यो चाहिँ टोटल ओबिडियन्स होइन। प्रभुले जो भन्नुभएको छ त्यो हामीले गर्नुपर्छ। This is 100%। 7 पदमा यो लेखेको छ, घ्याम्पाहरू पानीले भर भनेर येशूले भन्नुभएको छ, तिनीहरूले पानी घ्याम्पाको मुखसम्म पानी भरिदिए। त्यसै कारण त्यो भर्नको लागि चाहिँ 6वटा जुन घ्याम्पा छ त्यो खाली भएको बेला चाहिँ तपाईँले भित्र भएको रिस, राग, ईर्ष्या, पापलाई तपाईँले सबै निकाल्नुहोस्, खाली गर्नुहोस् अनि भन्नुहोस् पवित्र आत्माले मलाई भर्नुहोस्, पवित्र आत्माले मलाई भर्नुहोस्, पवित्र आत्माद्वारा मलाई अगाडि बढाउनुहोस्, सिकाउनुहोस् मलाई एकदमै के अरे म जान्दिनँ प्रभु, तपाईँको वचन अनुसार मलाई सिकाउनुहोस् भनेर तपाईँ भर्नुहोस्। जब भित्र भर्नुहुन्छ नि त्यसपछि आएर ओलिभ ओइल थाहा छ तपाईँलाई? ओलिभ ओइल त्यसलाई प्रेस गर्नुहोस् त के निस्किन्छ? के निस्किन्छ त्यहाँ? तेल निस्किन्छ, हो कि होइन? स्याउलाई प्रेस गर्नु त के निस्किन्छ? जुस। हामी अहिलेको इसाईलाई प्रेस गर्नु त के निस्किन्छ? पक्का हो वचन निस्किन्छ? मलाई लाग्दैन, वचन जस्तो लाग्दैन। हो, त्यही भन्नु भनेको भने परमेश्वरले हामीलाई कहिले कहिले ट्रबल ल्याउनुहुन्छ, प्रब्लमहरू ल्याउनुहुन्छ। कारण चाहिँ के हो भन्दाखेरि फेस गर्नको लागि, त्यो प्रब्लममा कसरी फेस गर्ने हो भन्ने कुरा। किनभने प्रभुले पहिल्यै भनिसकेको छ, म यस संसारलाई मैले जितेको छु, ढाँडस गरेर म यस संसारलाई जितेको छु, हो कि होइन? जब जिते विजय येशूमा छ भने तिमीले फेस गर्दै गरेको कुराहरूमा चाहिँ तिमीलाई प्रेस गर्यो भने के निस्किन्छ त्यहाँ थाहा हुन्छ। मानिस कस्तो छ भन्ने कुरा ऊ राम्रो भएको बेला नसोध्नु, ऊ रिसाएको बेला सोध्नु। राम्रो बेला त हजुर जेम्सी हजुर जसले पनि भन्छ। रिसाएको बेला हेर्नुहोस्, उसले फ्रेन्च ल्याङ्ग्वेज बोल्छ, जर्मन ल्याङ्ग्वेज बोल्छ, नबुझ्ने भाषा पनि बोल्छ।
किनभने जति ओलिभ ओइललाई प्रेस गर्यो ओलिभ ओइलै निस्किन्छ, कम्प्रेस। जति तपाईँ स्याउलाई घोट्नुहोस् मजाले स्याउको रसै निस्किन्छ, मिठो गरी मिठासै निस्किन्छ। उहु जति बाङ्गो भए पनि, उहु जति बाङ्गो भए पनि, आहा त्यस्तो पो हुनुपर्छ त हामी विश्वासी हो कि हो, त्यस्तै हुन्छ। त्यसै कारण खाली क्याम्पस भर्नुहोस्, भन्नुहोस् प्रभुलाई मलाई भर्नुहोस्, असल कामले भर्नुहोस्, असल योजनाद्वारा मलाई भर्नुहोस्, तपाईँको आज्ञाले मलाई भर्नुहोस्, पवित्र आत्माले मलाई भर्नुहोस्, कार्य गर्नुहोस्। मसँग सानो रिस राग छ त्यो सबै हटाउँछु म, पाप छ त्यो पनि हटाउँछु भनेर तपाईँले आफूलाई खाली गर्नुहोस् अनि त्यो घ्याम्पा भर्न लगाउनुहोस्, परमेश्वरले मिराकल गर्नुहुन्छ। आमेन। किनभने यहाँ हामीले जे सोच्छौँ त्यो अनुसार चाहिँ हामी होस् भन्ने चाहन्छौँ। त्यही भएर म भन्छु, म पास्टर कस्तो पास्टर, मानिसलाई खुसी पार्ने पास्टर होइन, तर माथिबाट आज्ञा दिएर चाहिँ गर्ने पास्टर हो म चाहिँ। त्यो भएकोले गर्दा कतिपय कुराहरूमा मेरो बोलीले, मेरो सम्झाउने तरिकाले पनि मान्छेहरू रिसाउने गर्छन्। के गर्नु, सत्य बोल्नै पर्छ त्यो कुराहरूमा। यो सत्यता बोल्नको लागि परमेश्वरले त्यही गरेर मलाई एपोइन्ट गर्नुभएको। म मानिसलाई खुसी पार्न होइन, मैले परमेश्वरलाई खुसी पार्न, उहाँको वर्ड अफ गड मैले बोल्न आएको छु। त्यो भएकोले गर्दाखेरि हामीलाई सप्रेस गर्दाखेरि चाहिँ कस्तो निस्किन्छ त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तपाईँले बुझिसक्नुभयो होला यो कुरा। उखु जति बाङ्गो भए पनि मिठासै आउँछ, त्यो चाहिँ हामी हुनुपर्छ। अब यहाँ कुरो आयो, अब पानीलाई दाखमद्यमा चेन्ज भयो। चेन्ज हुने बित्तिकै मुखिया कहाँ लग्यो टेस्ट गर्नको लागि। अब मुखिया भनेको त्यतिखेर त एकदम प्रधान, पहिलाको जमानामा चाहिँ प्रधानमन्त्री भने जस्तै, वडा अध्यक्ष भने जस्तै मुखिया कहाँ लगेको। मुखियाले भन्छ यो कहाँ लुकाएर राखेको तिमीले, यो त कहाँ लुकाएर राखेको थियो त, यो त पहिला भन्दा दामी नै छ त यो त। हाग्गाई 2:9 लेखेको छ, कसैले पढिदिनु होला?
फौजका मुखियाले त्यो पानी चाखे जो
होइन, हाग्गाई 2:9, पुरानो करार। कसैले एपिसी 5:27 याद गर्नु होला। हाग्गाई 2:9 अनि एपिसी 5:27। पहिला हाग्गाई 2
हाग्गै 2:9 यसरी लेखिएछ, यस भवनका पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ।
भनेछ। आमेन,
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ।
आमेन। यस मन्दिरमा गौरव, पहिलाको गौरव र पहिलाको महिमा भन्दा पनि ज्यादा हुनेछ। आमेन। यस मण्डलीमा पनि परमेश्वरले गर्नुभएको छ, the latter glory will be greater than the former. हिजोको महिमा भन्दा पनि अहिलेको महिमा महान हुनेछ भन्ने कुराहरू परमेश्वरले गर्नुभएको छ। यस मण्डलीमा पनि यही महिमाका कुराहरू म सिकाउन चाहन्छु कि अहिले भएको त्यो भएको महिमा पनि अझै आउने दिनमा त्योभन्दा बढ्ता होस्, यो परमेश्वर चाहनुहुन्छ। किनभने 5:27 एबिसी 5:27 लेखिएको छ, कसैले पढिदिनुहोस्।
उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएका तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्।
यस परमेश्वरले अब he is pouring out the new wine, नयाँ दाखमद्य उहाँले दिनुहुँदैछ। दाखमद्य, नयाँ दाखमद्य। दाखमद्यको अर्थ हो, आत्मिक अर्थ हो जोय, आनन्द हो। त्यसै कारण आज परमेश्वरले भन्नुहुँदैछ, there should be a radiant bride, radiant church without spot or without wrinkle. मण्डली चाहिँ यस्तो दुलही होस् जो चाहिँ कलङ्क र चाउरी परेको जस्तो होइन, तर शुद्ध र निर्दोष होस् भन्ने प्रभु चाहनुहुन्छ। त्यसै कारण अझैको मण्डली तपाईँले याद गर्नुभएको छ, झुटा शिक्षाहरू आएको छ, पुरै तहस नहस भएको छ, मान्छेले टीका लगाउन थालेको छ, हरितालिकामा तीजमा नाचेको छ, गाएको छ। मण्डलीमा जानुहोस्, दसैँ तिहारमा कोही मण्डलीमा कोही आउँदैन, याद छ? तीजको बेलामा हेर्नुहोस्, आमा दिदीबहिनी मण्डलीमा देखिँदैन। किनभने अन्तको दिनमा परमेश्वरले भन्नुभएको छ कि म latter glory will be greater than the former. पहिला भन्दा चाहिँ अझै असीम असीम र अझै पहिलाको भन्दा ठुलो महिमा म दिनेछु भनेर भन्नुभएको छ। तर चर्चहरू कहाँ गएको छ? पुरै तहसनहस भएर रीतिरिवाजमा डुबेको छ। परमेश्वरले त्यही भन्नुहुन्छ, चाउरी नपरेको, नो रिङ्कल, चाउरी नपरेको मण्डली म लिन आउँछु। तेजस्वी मण्डली भनेको परमेश्वरले मण्डली लिन आउनुहुन्छ। कुन मण्डली? तेजस्वी मण्डली हो। त्यो तेजस्वी मण्डली चाहिँ हामी बन्न सकौँ भनेर चाहिँ हरेक योएल 2:28 हेर्ने भने त्यसपछि म तिमीहरूलाई सबैमाथि मेरो आत्मा खन्याउँछु भनेर योएलले भनेको छ। तिमीहरूको छोराछोरीले अगमबाणी बोल्नेछन्, तिनीहरू बुढाहरू स्वप्नदर्शी हुनेछन्, तिनीहरू जवानले दर्शन देख्नेछन् भनेको छ। योएलले त अन्तको दिनमा यति मिठो लेखेको छ कि म तिमीलाई मेरो आत्मा खनाइदिनेछु, आत्मा ओढेल्नेछु र तिमीहरूको छोराछोरीले अगमबाणी बोल्नेछन्, तिमीहरूको बुढाबुढीले टिकटक हेर्नेछन्, तिम्रो जवानहरूले चाहिँ नाच्नेछन् संसारिक कुरामा भनेको छ। यहाँ छैन। योएलको किताबले त भनेको छ छोराछोरीले अगमबाणी गर्नेछन् भनेको छ, बुढा मानिसले स्वप्नदर्शी देख्नेछन् अनि जवानले दर्शन देख्नेछन्। यो कहाँ गयो चर्च? त्यस्तो चर्च कहाँ गयो? यो आउने कुराहरूमा त हामी लेटर ग्लोरी हो, अझै एउटा महिमाबाट अर्को महिमा जानुपर्ने कुरा हो। किन? किनभने परमेश्वरले जब दाखमद्य बनाउनु भयो, पुरानो भन्दा पनि अझ मिठो गरी बनाउनु भयो। त मण्डली पनि मिठासमा जानुपर्ने, मण्डली पनि त्यति त ग्लोरीमा जानुपर्नेमा। आजको मण्डली हेर्नुहोस् त, पुरै संसारमा डुबेको छ। संसारका कुराहरूमा बढी, मैले अस्ति नै भनिसकेँ त, मैले यहाँ कति एक्टिङ गर्नु यहाँ नाच्दै हो किन? मैले नाचेको याद छ नि, मैले यसो गरेको बुझिहाल्नुहोस्, लाजै लाग्यो भनेर है, नाच्छ कि नाच्दैन? यो के कारणले भन्दा संसारले खिचेको छ। तपाईँले अविश्वासीलाई नचाउनुहोस् न भजनमा, सक्नुहुन्छ? आजसम्म मैले देखेको छैन है, आजसम्म मैले देखेको छैन कोही पनि छैन। तर विश्वासीलाई चाहिँ संसारको गीतमा नचाएका छन् अनि कमेन्ट लेखेका छन्, यसो साथीसँग रमाइलो गर्दै भनेर। कसैले के भनिदिइहाल्यो भने यसो साथीसँग रमाइलो गर्दै भने, अरे बाबा हामीले पो सिकाउने हो त संसारलाई, ताकि येशू ख्रिस्टमा यो छ, येशूमा यो छ, येशू उहाँ हुनुहुन्छ भन्ने कुरा पो हामीबाट पढोस् न। त्यही भएर त हामी पाँचौँ के हो त? सुसमाचार हो त। चारवटा सुसमाचारको पुस्तक छ, मत्ती, मर्कुस, लुका, यूहन्ना। हामी त पाँचौँ हो नि। हामी पाँचौँले गर्न सकेन जो जिता जाग्दा हामी मानिस छ। एउटा मुर्दाले त चारवटा मान्छे ल्याउँछ, ल्याउँछ ल्याउँदैन? एउटा मुर्दाले चारवटा मान्छे ल्याउँछ लास बोक्नलाई। हामी त जीवित छौँ नि, हामी कमाउँछौँ, हाम्रो हात छ, हाम्रो खुट्टा छ, बोली छ, वचन छ, बाइबल छ, जे पनि छ। खोइ त चारवटा ल्याउनु भएको छ? प्रश्न, चारवटा ल्याउनु भएको छ? हामीले येशूको मिराकल देखेको छौँ। यहाँ के भनेको छ? मिराकल देखेको छ। यहाँ लास्टमा 11 पढ्नुहोस् त, के लेखेको छ यहाँ? आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। यसको मतलब जसले जसले मिराकल देखे उनीहरूले विश्वास गरे भनेको छ बाइबलले 11 पदमा। मिराकल जसले देखे उनीहरूले विश्वास गरे। तपाईँ अनि हामी त येशूको नजिक जाने व्यक्ति, हामीले येशूले गर्नुभएको मिराकल देख्ने व्यक्ति, हामीले गरेको भूत धपाएको हामीले देखेको छौँ। मान्छे बिरामी भएर लड्दाखेरि उनीहरू निको भएको देखेको छौँ। हामीले प्रार्थना गरेर बच्चा नभएको बेलामा पनि बच्चाहरू भइरहेको हामीले देखिरहेको छौँ। हाम्रो जीवनमा ठुला ठुलो रोगहरू पनि उहाँले निको पारेको हामीले खुद देखेको छौँ। त्यो देख्दा पनि हामीले परमेश्वरलाई विश्वास गर्ने स्तर त यो मात्रै छ। हाम्रो स्तर यही हो। हामीले त लाज लाग्नुपर्ने, हाम्रो मुखबाट येशूका कुराहरू निस्किनु पर्ने। आओ साथी एकछिन चाहिँ भजनमा पनि गाउँ भनेर भजनमा नचाउन सक्नु पर्यो। अनि त्यसपछि बिस्तारै गएर सुसमाचार सुनाउन सक्नुपर्ने। तपाईँलाई सुसमाचार सुनाइन्छ लाजै लाग्यो भन्ने, अनि त्यो त कहाँ भयो त? यो त संसारको सुसमाचार कसरी भयो त? यो त कुसमाचार भयो। त्यो भएकोले गर्दा चाहिँ यहाँ चाहिँ लेखिएको छ कि यसरी उहाँले आफ्नो महिमा प्रकट गरेर जब मिराकल गर्नुभयो, चेलाहरूले विश्वास गर्दै गए। भन्नुको मतलब जसले देखेको छौँ, यहाँको सबैसँग यहाँ गवाई छ। गवाई छैन? छ नि। कस्तो कस्तो गवाई छ? अहिले भर्खर हाम्रो हरिजीले भन्नुभयो, अरू तपाईँहरूको कति गवाई होला, ती गवाईहरू हामीले देखेका छौँ। मण्डलीमा भएको कुराहरू देखेका छौँ। मण्डलीमा प्रभुले काम गर्नुभएको कुराहरू, तपाईँलाई जीवनमा जस्तो सुकै अवस्थामा नि आनन्द दिएको कुराहरू छन्। तपाईँको जीवनलाई रूपान्तरण गर्नुभएको छ। तपाईँको नयाँ जीवनको स्रोत उहाँ हुनुभएकोले तपाईँलाई खुसी दिएको छ, आनन्द दिएको छ। हो किन? यति गर्दा गर्दै पनि आज हामी किन स्टिल ल्याक भइरहेछौँ? एकदम ल्याक भइरहेछौँ। किनभने एउटै कुरा छ, हामीले येशूलाई पहिलो स्थान कहिले पनि दिएनौँ। यो दुःख कुरा हो।
यहाँ पुलपिटबाट प्रचार गर्दै गर्दाखेरि यो दुःखको कुरा हो। तपाईँ अनि हाम्रो प्रोफाइल हेरौँ, मान्छेको अगाडि हामी राम्रो बन्छौँ। तपाईँको सोसल मिडिया प्रोफाइल हेर्नुहोस्, सबै संसारले भरिएको छ। मान्छेले के सिक्छन्? हो, social media is the fastest communication हो, मलाई थाहा छ। सोसल मिडिया एउटा फास्टेस्ट कम्युनिकेसन हो, किनभने अमेरिकामा हुने, जर्मनमा हुने, नेपालमा हुने, इन्डियामा हुने सबैले तपाईँले के गर्नुभएको कुरा पनि छिटो देख्छन्, गएर बताइरहनु पर्दैन। जस्तै अब यहाँबाट मैले अमेरिका जानु पर्यो, भिजा लिनु पर्यो, भिजा मिल्छ कि मिल्दैन, त्यो मान्छेलाई गएर सुसमाचार सुनाउनु पर्यो। बेस्ट आइडिया हाम्रो सोसल मिडिया छ, it's a very fast communication. त्यो कम्युनिकेसनमा पनि हाम्रो गल्ती भइरहेको छ। हाम्रो सुसमाचारका कुराहरू छोडिदिउँ, हाम्रो सन्देश। अनि सबैभन्दा ठुलो कुरा चाहिँ के छ भन्दाखेरि हामीलाई हताश, हामीलाई निराश हुनेपछि बाइबलले के सिकाएको छ हामीलाई? हामी हताश पीडामा हुँदा बाइबलले के सिकाएको छ? निराश नहो, के गर? प्रार्थना गर। गलत। फेसबुकमा पोस्ट गर भनेर लेखेको छ, पढ्नुहोस् तपाईँले। निराश हुँदाखेरि बाइबलको कति अध्यायमा लेखेको छ, पोस्ट गर फेसबुकमा, आफ्नो भएको सबै भडास निकाल लेखेको छ बाइबलमा। निकालेर बताऊ के के हो, म भन्दा तपाईँ जान्नुहुन्छ। त्यस्तो होइन नि, हामीले त येशूमा जाने हो, येशूमा घुँडा टेक्ने हो, ताकि तपाईँ अनि हाम्रो जीवनबाट चाहिँ परमेश्वर परिवर्तन हुन सकोस्, परिवर्तन चिन्न सकोस्। यो सन्देश पनि हामी पठाउन। आज पनि कति मिठो गवाई दिनुभयो। यो कुराले गर्दा उहाँ येशूमा आउने मौका पाउनुभयो, उहाँले येशूलाई चाख्ने मौका पाउनुभयो। तपाईँ चाख्नै दिनुहुन्न, अनि अरू चाख्दै चाख्दै जानुहुन्छ संसारका कुराहरू, त्यो त भएन नि, हो कि होइन? तर संसारको गीत त साह्रै मिठो हुन्छ है फेरि। अब स्वर छैन नभए गाइन्थ्यो एउटा सानो। मैले बाइबल स्टोरी गाउने गर्थेँ, हेर्नुहोस् है, कोसिस गर्छु। मलाई एकदम पिर पर्दाखेरि एउटा गीत सुन्थेँ म, यो जस्ट रमाइलो है। पछि यसको स्रोत थाहा पाउँदाखेरि मैले थाहा रियलाइज गरेँ कि यो होइन। हेर्नुहोस् है, कहीं दूर चले जाए हम, इतना दूर कि हमें कोही छू न सके। हो कि न? निराश हुँदा त साह्रै मन पर्थ्यो मलाई, आ कहीँ चले दूर चले जाए कोही छू न सके। तर हामी चाहिँ यति मग्न भएर हुन्छ, तर स्रोत कोही कसले लाने? पछि यसो हेर्दा त कसले लाने? आ कहीँ दूर चले जाए भनेर त गीत गाउनेले गाएर गइसक्यो पैसा पेमेन्ट थापेर, तर लाने कसले? त मेरो जीवनको स्रोत नै येशू हो, शान्तिको स्रोत नै येशू हो, आशाको स्रोत नै येशू हो भने उसलाई त मैले बिर्सेको रहेछु त। तर त्यो गीतले साह्रै मिठास दिन्थ्यो, साह्रै आनन्द दिन्थ्यो, तर म त्यो चाहिँ वाहियात रहेछ। अनि यही कुरामा चाहिँ हामी डुबेको देख्छौँ क्या। कसैलाई निराश पऱ्यो भने निराशको गीतहरू लगाएपछि अनि कि त यतिकै सिनेरी देखायो, त्यो देखायो, आफूले प्रकट गर्ने। हाम्रो प्रकट गर्ने कुरा भनेको येशूमा हुनुपर्छ, फेसबुकमा होइन। अनि त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि हामीले विजय पाएको जीवन त हाम्रो डिएनएमा येशूको रगत पो छ त। येशूले यो कुरा सिकाउनु भएन त, हामीलाई त अपमानमा पनि सहन सिकाउनु भयो। मैले नानी अब बाइबल स्टडीमा मैले सिकाएको छु, नानी तिम्रो मोबाइल हराउँदाखेरि के भन्नुपर्छ अरे नानी?
God bless you.
God bless you भन्नु सिकाएको छु मैले। रिस उठ्छ नि कसले खायो, मरिजाओस् किरा परोस्, होइन? हामीले भन्ने कुरा किरै परोस्, मरिजाओस् जसले लगाएको छ, त्यसको पनि त्यस्तै होइन। गड ब्लेस you. राम्रो कुरा सिक्यो नानीले, मलाई खुसी लाग्यो। हामीले गड ब्लेस you भने आशिष दिने कुरा हो। मोबाइल is nothing, हराए त के भयो, तर मेरो विश्वास हराएको छैन, मेरो विश्वास हराएको छैन, मेरो परिवार हराएको छैन, मेरो बुवा अहिले भर्खर सञ्चालन गर्ने बुवा हराउनु भएको छैन। कति राम्रो परिवार छ, कति आनन्द छ। मेरो भाइ दाजु पढिरहेको छ, मेरो दाजु यहीँ छ, आमा उहाँ छ। सबैभन्दा ठुलो कुरो मेरो परिवार। मेरो परिवारको हाँसो जति अमूल्य छ त्यो मोबाइल अमूल्य छैन मेरो लागि। त्यसै कारण गड ब्लेस you जसले लगे पनि। यस्तो कुरा सिकाएको छ। हामी येशूमा यसरी गर्ने हो। संसारका कुरालाई बढी प्रायोरिटी दिन्छ, बढी प्रायोरिटी दिन्छ हामी संसारका कुरामा। तर पावलले के भनेछ? म संसारको कुरालाई म रद्दी ठान्छु, डस्टबिन।
जुन दिन मैले येशू पाएँ नि, त्यो दिनदेखि मैले संसारका कुरालाई मैले रद्दी ठानेको छु, किनभने येशू मेरो सब थोक हो। आमेन। आउनुहोस्, उठ्नु, हामी प्रार्थना गर्नेछौँ।